Hello guys, welcome to the my new vlog. अनि आज चाहिँ मेरो भाइको बर्थडे, त्यही भएर म भ्लग बनाइरहेको छु। भनिदिनु के गरिरहनु भएको?
मेरो जेठो छोरो सुगम भट्टराईको बर्थडे, रोटी पकाइरहेको छु, सुक्खा रोटी पुरीले ग्यास्ट्रिक हुन्छ, रोटी डढ्न थालिसक्यो।
गाइस, रोटी चाहिँ डढ्न थालिसक्यो अनि यो बेल्न चाहिँ म बसिरहेको छु। पुरै झिङ्गा आइरहेछ।
बेल्न सम्पदा भट्टराई बसेको, फर्काउनेमा वृन्दा भट्टराई बसेको, अधिकारी होइन, अधिकारी नागरिकतामा छ, बोलाउने चाहिँ भट्टराई नै हो।
अधिकारी। भट्टराई।
रोटी त भिडियो गर्दा गर्दा रोटी बेल्नै बिर्सिरहेको गाइस।
आज चाहिँ बर्थडे चाहिँ ऊ यसकै हो, यो कता गइरहेछ। नाच्दैन एकपल्ट नाच्दै त। बर्थडे बोय चाहिँ यही हो गाइस। केही भन्न चाहन्छस् भने भन्दै।
बर्थडेमा चाहिँ हामीले रोटी र पनिरको तरकारी हो।
बर्थडेमा चाहिँ हाम्रो रोटी पनिरको तरकारी हो। अनि अरू के के छ भनिदिन्छु ल हामी।
खाना खानेलाई खाना, भात,
खाना खानेलाई खाना, रोटी खानेलाई रोटी,
चिसो खानेलाई चिसो, फलफुल खानेलाई फलफुल।
चिसो खानेलाई चिसो, सब भेराइटी छ। तपाईँहरू पनि आउनु होला गाइस। हाम्रो चाहिँ रोटी बनाइसकेको छौँ, सकिसक्यो रोटी। रोटी बनाइसक्यो, अब हुँदैन भाइरल। गाइस, बर्थडे बोय चाहिँ अहिले यहाँनिर के पढिरहेको छ, भागवत गीता। ट्रान्सलेट गर्न, ट्रान्सलेट बहिनी बुझिरहेछ? तैँले बुझिरहेछस्? के बुझ्यो बहिनी? केही बुझेन? यहाँनिर चाहिँ दाना पसल छ होइन, तपाईँहरू आउन सक्नुहुन्छ दाना लिनको लागि। अनि त्यसपछि चल्लाहरू चाहिन्छ भने पनि तपाईँहरू आउन सक्नुहुन्छ भट्टराई सप्लायर्समा रानीगञ्जमा। गाइसहरूसँग पैसा छैन भने चाहिँ फोन पे पनि गर्न सक्नुहुन्छ। तँलाई केही भन्नु छ? के भन्नु छ?
I hate you.
I hate you भन्नुहुन्छ? Okay, I hate you too. Guys, यो चाहिँ एनी टाइम के एनी टाइम गेम खेलेर बस्छ, एनी टाइम। भइरहेछ होइन। अनि म चाहिँ अनि यतातिर आएको छु। यहाँ चाहिँ धान रोपिसकेको रहेछ है, थाहा नै थिएन मलाई। सर्लाहीमा त यति धेरै गर्मी छ कि भन्नै नपर्ने गर्मी छ। त्यस्तै हो गाइस। झन् दिउँसो त यति धेरै गर्मी हुन्छ नि, कुरै छोडिदिए पनि हुन्छ। त्यस्तै हो। अब गाइस, कति राम्रो भ्यू आइरहेछ गाइस, आनन्दको भ्यू छ कि यतातिर। म चाहिँ यहाँ पछाडि धेरै आउँछु कि, अब जस्तै बोर फिल भइरहेको छ अनि त्यसपछि धेरै गर्मी भइरहेको छ भने यतातिर आउँछु होइन, मजा लाग्छ मलाई यतातिर आउँदाखेरि। तर एक्लै हुन्छ कि, त्यही भएर सौ। गाइस, अब चाहिँ म गइरहेको छु होइन, मैले घुमेँ घुमेँ मतलब म फ्रेस भएर अलिक, तर मलाई गर्मी त मलाई गर्मी भइरहेछ। अब चाहिँ हामी केक लिन जान लागिरहेको छौँ होइन, बहिनी र म।
बहिनी होइन।
गाइस, यहीँ केक लिन आउनुहोस् होइन, अनि हामी पनि यहाँ सधैँ लिन आउँछौँ। जुमजुम क्याफेबाट केक आउँछ, केक आउँछ गाइस। हामी चाहिँ यहाँ
त्यहाँनिर राम्रो केक बन्छ, मिठो बन्छ, त्यहाँबाट लिनुहोस्।
हाँस्थ्यौ न हाँस्थ्यौ गरिदियौँ,
यो
मन परेन अब यस्तो केकहरू होइन। हामी चाहिँ
ब्रान्डेड।
खै केक केक वाह केक ल गाइस, केक आयो हाम्रो, केक आयो गाइस, केक आयो।
यो सबै हामीले अर्डर गरेको
यो हाम्रो सब एकैताली काटिदिनुपर्छ छ्याम छ्याम लागेर
कहाँबाट हाम्रो
यही चक्कुले गाइस। अनि यहाँनिर चाहिँ दुध, दही, घिउ, मही सब पाउँछ गाइस, आउनु सक्नुहुन्छ।
पनिर।
टिकटक बनाइदियो।
यी आलु पत्रकारहरूले त बा डुबाउनुसम्म डुबाए।
राम्रो राम्रो।
अभ्यास गर्नुपर्छ होइन
हो, अभ्यास गर्नुपर्छ।
यो
600 जना हौ प्लान हेरिरहेको छ।
गाइस। यो दुइटैलाई हामीले रिजेक्ट गरिदिउँ होइन, मन परेन मलाई। ल यो चाहिँ ठिक छ, यो ठिक छ,
त्यही राम्रो छ।
ल यो ठिक छ। ल
कालो लाउनुभन्दा सेतै राम्रो।
हो, सेतै राम्रो हुन्छ।
नाम चाहिएला नि, चाहिँदैन।
चाहिन्छ नाम त। के लेखिदिनु रे?
सिबाटी बाक्सुटाङ।
जमाना परिवर्तन आयो।
गाइस अनि यहाँनिर गिफ्ट पनि पाउँछ होइन, लिएर आउनु सक्नुहुन्छ मेरो बर्थडेमा है। रेडी गाइस, हाम्रो केक रेडी भइसकेको छ गाइस। अब बेलुन अनि त्यसपछि त्यो ह्याप्पी बर्थडे लेखेको झिरझिरे यस्तो सबै दिनु कि सबै। यो के अरे यसलाई गाइस, अब हाम्रो रेडी भइसकेको छ गाइस। अनि म चाहिँ बेलुन फुलाउँदैछु। यसमा त ह्याप्पी बर्थडे नै लेखेको रहेन रहेछ त, अरूमा लेखेको छ, त्यसमा मात्रै लेखेको छैन। वाउ गरिदियो, यसो गरिदियो, यसो गरिदियो, यसो गरिदियो, यसो हाई गरिदियो, हाई गरिदियो, गयो गयो गयो, ल हाई गरिदियो। वाउ गाइस यिनीहरूले बत्ती बालिरहेको छ होइन,
बत्ती बाले होइन गाइस, यो हाम्रो के भन्छ टिकटक लाइट हो, टिकटक
भ्लगरज्यूलाई सपोर्ट गरेको। क्यामेरा राम्रो छैन नि त हल्का, तपाईँ सपोर्ट गरिदिनु अनि त्यही पैसाले अब मोबाइल किन्छ उसले।
गाइस। हाम्रो यो गाउँ
ल गरिदिनु पऱ्यो है गाइस सपोर्ट।
कस्तो दामी दामी छ है। हामी कहाँ हिँड्या?
नबस्न।
मन्दिरको घन्टी बज्यो है तलतिर इभिनिङ वाक हामी त सधैँ
हामी चाहिँ कहाँ हिँड्या? हामी घुमघाम गर्दै हिँड्या है। यतातिर मन्दिर छ, उता देखाउनुहोस् होला।
अन्न उता देखाउनु होला, क्यामेराम्यान उहाँ हुनुहुन्छ।
पिङ्क पर्पल देखिरहेको छ, के दामी देखिरहेको छ,
वाह यार साँच्चै
बाल छ नि त, हाम्रो गाउँ पो हो त।
कस्तो दामी छ कि।
यही केटीको गाउँ हो गाइस, यही केटीको।
उता उता अघि उता साइडमा जाउँ न, उता पवन अङ्कलको घर साइडतिर जाउँ, त्यहाँनिर उयस
मेरो गाउँ हो, मेरो गाउँ, मेरो पवन।
बिजोग छैन।
क्यामेरा ओभर भयो गाइज, के हो यो यस्तो गोरी मान्छेलाई पनि।
ओ
अब चाहिँ सपोर्ट चाहियो कि गाइज, चाहियो चाहियो।
हामी नरिया होइन है फेरि।
भ्लग बनाउनु भए पनि मोबाइल चाहियो, सपोर्ट गरिदिनु।
चाहियो गाइस, चाहियो
अनि त्यही भ्लग बनाएको पैसा।
गाइस।
यिनीहरू चाहिँ होइन बाटो बाटोमा जुधिरहेको छ नि होइन, म बनाउँछु भ्लग, म बनाउँछु भ्लग भन्दै यहाँ छ है। यो त काली र काली छ कि फेरि बत्ती बाल्यो भने मात्र गोरी देखिन्छ कि, यहाँनिर
गोरी छु नि हौ, गोरी छु
गाइस लाइन गयो होइन
फेरि अर्को छ हेर है। म चाहिँ यहाँ छु होइन, कसैलाई देखिँदैन यहाँनिर।
गाइज, गोरो छु कि आज। के अरे लाइन गएको छ नि यहाँ चोकतिर सबैतिर लाइन गएको छ, अनि त्यही भएर यस्तो देखिएको छ हेर्नु, पुरै अँध्यारो छ।
गाइस। गाइस केपीको सालोलाई चाहिँ पिट्नुपर्छ कि पिट्नुपर्छ गाइस।
अँ के गाइज, तपाईँ हामी मिलेर सबैजनाले के
हो कि यो केपीको सालो भन्ने चाहिँ को रहेछ होइन, लाइन जतिखेर नि काटेर यस्तो गर्मी बेलामा त नकाट्नु नि दाइ।
ग्याङ फाइट हानिदिनुपर्छ क्या।
त्यही भनेको हामीलाई कस्तो ल्याङ हुन्छ यार, हाम्रो यहाँ भ्लग कस्तो बिग्रिहाल्यो नि यहाँनिर लाइन गएर।
लाइन गएर गाइस,
हाम्रो यहाँ राति राति एडिट गरेर पोस्ट गर्नुपर्छ होइन, भिडियोहरू
तपाईँहरूलाई झन् मनोरञ्जन बनाउनको लागि हामीले भ्लग बनाएको, अब लाइनै गएपछि के गर्नु त भन्नु न गाइज अब।
पोस्ट गर्नै मिल्दैन यहाँ फेरि यो
त्यही हो गाइस।
अनि
भिडियोहरू।
कस्तो गाह्रो देखेको त हौ लाइन गएर।
भेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्नै पर्यो जिन्दगीको खेल।
अब छुट्नै पर्यो जिन्दगीको खेल।
फेरि भोलि चाहिँ यस्तो दामी छ नि मेरो, भोइस अफ नेपालमा जान मात्र नसकेको हो क्या फेरि म चाहिँ।
उतापट्टि चाहिँ के के क्यामेरा फर्काएर बोलायो हो कि।
भोइस अफ नेपालमा जान मात्र नसकेको हो, नभए त उसले पुगिसक्थ्यो होइन म फेरि।
कसको बर्थडे हो? दाइको कि मामाको? हो मामाको। भाइ के हो, तिमी त पोजमा छौ त, केही भन्न चाहन्छौ? लजाएको तिमी के भन्छौ? हो यसै गरेर ल दर्शन गरिदेऊ, ढोको देऊ। ल ठिक छ, हो स्याबास। भयो के दिनु? बेलुन? ल
ल भान्जा।
ओ
आयो आयो। ल मामाको नि आयो अब ल।
ल मामा मामा ल ल ल आयो।
ल ल ल ल ल ल ल।
ल भान्जा लजायो के हो?
के तँले लगाइदियो? कसले लगाइदियो यो?
ल खोइ त, खोइ त, आओ। ल काट्दियो भाइ के त्यो बेसको ब्यानर स्यानर केही लिएर आएन।
यो कसले सानो सानोले कसले लिएर आयो? अहिले हो? अनि यसले लिएर आयो भन्छ त, यो यसले गिफ्ट लिएर आयो हो?
कोक ल्याउनु न कोक।
यो कस्तो हरामी रहेछ यार।
लिएर आएको तिमीले?
मैले लिएर आएको मैले।
बत्तीलाई हटाउन अनि पङ्खा चलाइदिउँ भइगयो नि, किन गरी पार्नु?
ए अँ भइहाल्छ।
सानो बच्चाबाट पहिला
केक वा अरू अरू
ल उनीहरूलाई सबभन्दा सानो सानोलाई।
दिदीको। त्यहाँ मान्छेलाई खाने हो क्या त।
गोजीमा हाल्ने। ए बाबु, समाज समाज।
Thank you भन्नु छैन। गाइस, सब हाम्रो बर्थडे सकिसकेको छ होइन, साफ सफाइ पनि भइसकेको छ। प्रोग्राम के छ यहाँ? उहाँ गाइस, यहाँ पनिर, यहाँ खाना रेडी भइसकेको छ। यो के हो? अचार, रोटी, मिठो। अनि यहाँ हाम्रो स्विट सिस्टर। यहाँनिर चाहिँ रोटी खानेहरूलाई रोटी, खाना खानेहरूलाई खाना छ होइन। के बहिनी, के भइरहेको छ यहाँ? गाइस, अब हाम्रो खाना खाने टाइम भइसकेको छ। भाइ, खाना कस्तो लाग्यो? के चाहिँ हुन्छ र? खतरा लाग्यो खाना? सबैभन्दा बेसी मिठो के लाग्यो? तरकारी लाग्यो? वाह।
Hello guys, look at our new vlog, okay?
अब हामी के गरिरहेको छौँ सानो? के गरिरहेको छौँ?
Mom.
वाह, गुड। माम खाइरहेको छौँ भन न, किन लजाउँछ हौ? गाइस, अब हामी खाना खाइरहेको छौँ। बर्थडे हाम्रो सब सकिसक्यो। सानीको नाम के हो भनिदेऊ त सानी?
Upasna Pokhrel.
हो, मुखमै हालेर उपासना पोखरेल। अनि सानीको स्कुलको नाम?
Golden Future Academy.
Wow, कहाँ छ सानी यो गोल्डन फ्युचर एकाडेमी?
Library 9 Sarlahi Bastipur.
हो।
आज चाहिँ मेरो मामाको बर्थडे।
मेरो मामाको बर्थडे अनि अरू?
अहिले हामी मामा खाएर अहिले ब्लग बनाउँदा।
ब्लग होइन, ब्लग।
ब्लग।
गुड। खाऊ। गाइस, हाम्रो चाहिँ बर्थडे पनि सकियो होइन। मलाई त्यस्तो रमाइलो चाहिँ लागेन, किनकि मलाई बोलाएन नि त केक काट्ने बेलामा। म उता सुतिरहेको थिएँ त यिनीहरूले बर्थडे मनाइसकेको रहेछ गाइस, मनाइसकेको रहेछ। तपाईँले मलाई बोलाउनु भएन।
बोलाइ त।
बोलाउनु भयो।
बोलाइन।
बोलाउनु भएन। अनि त्यसपछि म एकछिनपछि आएँ त बर्थडे त सकि नै सकेको रहेछ। त्यही पनि म आधा आधा क्लिप तानेर हाल्छु। बहिनी केही भन्नु छ? छैन, बहिनीलाई केही पनि भन्नु छैन। Okay guys, bye bye. Subscribe गरिदिनु होला होइन मेरो च्यानलमा, अनि त्यसपछि सेयर गरिदिनु होला, लाइक गर्न नबिर्सिनु होला कृपया।